नाना के छ के होला भन्नु त? नरुनु न नाना, यस्तो नगर्नु न। सानो के गरेको हिँड गर्दा।
अहिले बोल्दा बोल्दा चाहिँ अब सुन्ताले आँखामा धेरै केटाहरू लाइन लागेको छ है।
मम्मी हामीसँग हिँडेपछि त यस्तै हो त नि। अब के ड्रेस बनाऊँ भनेर म आफै कन्फ्युज भएँ साथीहरू। कस्तो दामी लाग्यो तर अब यस्तो। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेको छु अर्को सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, म चाहिँ कस्तो एक्साइटेड भइरहेको छु होइन, कस्तो खुसी कस्तो खुसी महसुस हुँदै आजको मैले भ्लग चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। अनि खुसीको राज चाहिँ के भन्नु न साथीहरू है, यस्तो क्या खोइ मलाई किन किन एकदम स्पेसल फिल भइरहेछ कि ओ वाउ भन्ने यस्तो फिल भइरहेछ होइन। किनभनेदेखि नि साथीहरू, हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होइन। अनि श्रीवांशीको बर्थडे आउनु लाग्यो, फर्स्ट बर्थडे होइन। मैले भिडियोमा अस्ति पनि भनेँ है, मलाई पनि त्यो चाहिँ भित्रदेखि नै इच्छा लागेको, मन लागेको होइन। कस्तो त्यो अर्कै हाम्रो पनि बर्थडे आउँछ जान्छ होइन, तर त्यस्तो नहुने होइन। नानीको बर्थडे चाहिँ त्यो सबै आमाहरूलाई चाहिँ प्रायः स्पेसलै लाग्छ अरे क्या। मलाई नानाहरू दिदीहरूले पनि भन्नुहुन्थ्यो, फर्स्ट त त्यस्तै नै हुन्छ सुन्ता, तिमीलाई जस्तो फिल भएको थियो हामीलाई पनि त्यस्तै भएको थियो, हामीले पनि नानीको त फर्स्ट बर्थडे त मैले पनि राम्रो गरेको थिएँ भन्दै भन्नुहुन्थ्यो। अब गर्ने चाहिँ भनिरहेको छौँ किनभनेदेखि एक अझ एक्साइटेडको कुरा भने किन भन्नु न साथीहरू, अब अरू बेला अब केही इभेन्टहरू गर्नु पऱ्यो, केही यताउति भयो भनेदेखि अब कहिले हुन्छ नि डेडी जहिले बाहिर हुने कि मम्मी बाहिर हुने, हामी मात्रै हुने, त्यो कस्तो खल्लो हुने क्या। अब सबैजना फ्यामिली एकैसाथ भयो भनेदेखि कस्तो रमाइलो हुन्छ होइन। अनि ठ्याक्क डेडीको नि योचोटि छुट्टी ठ्याक्क मिलेको छ होइन। अनि त्यो भएर चाहिँ अब सबैजना फ्यामिली भएपछि त रमाइलो त्यसै पनि भइ नै हाल्छ है। अनि जसको लागि चाहिँ साथीहरू अब कसरी गर्छौँ के के हुन्छ त्यो त अब भइ नै हाल्छ साथी, डेली भ्लग गरि नै हाल्छु। अनि गाइज आज चाहिँ हामी सासुबुहारी डेट भनिदिउँ कि क्या हो साथी, अलिकति अब घरमा इभेन्टहरू आउनु लागिरहेछ, अलिकति राम्रो हुनु पऱ्यो नि त होइन। अनि मम्मी र हामी अहिले चाहिँ हामी धरान जानु लागेको कि साथीहरू। अनि आज अलिकति राम्री हुनु पऱ्यो, यताउति हल्का आफूलाई पनि कहिलेकाहीँ टाइम दिउँ न हौ साथी। म त कोही साँच्ची भनेको कि साथी, यहाँ हेर्नु मैले यो अहिले आइब्रो अलिअलि कोरेर मात्रै हो है, थ्रेडिङ नगरेको कति भयो, कहिले गऱ्यो कति त्यो सम्झेर ल्याउँदा पनि त्यो छैन क्या होइन। थ्रेडिङ धरी गर्न पाइँदैन, अब चलिरहेछ होस् भन्ने हुन्छ। अनि कहिलेकाहीँ त कति गर्नु, कहिलेकाहीँ त आफूले आफूलाई पनि टाइम दिउँ न भन्ने जस्तो लाग्ने होइन। अनि सँगसँगै अनि मम्मी पनि हुनुहुन्छ, अनि मम्मीलाई पनि लगेर जाऊँ भन्दैछु। अनि धरान जानु लागेको। अनि धरान जाने भन्ने सँगसँगै चाहिँ साथीहरू मैले अस्ति नै नुङ्की नानाको लागि birthday gift, international birthday gift भनिरहेको थिएँ होइन। अनि यो चाहिँ मैले यो चाहिँ रहेको छ नानाको बर्थडे गिफ्ट यो चाहिँ होइन। अनि ठ्याक्क धरान पनि जाने भएपछि यो नानालाई पनि लगिदिनु पऱ्यो, लगेर जान्छु भन्दैछु है। अनि यो चाहिँ मैले इन्टरनेसनल किन भनेको भने नि साथीहरू, मैले चाहिँ दुबईदेखि मगाएको थिएँ, हाम्रो भाइ आउनेवाला थियो अनि मलाई यस्तो ल्याइदिनु न त भनेर भनेको थिएँ है। अनि टक्कसँगले यो चाहिँ नाइकको सुज छ हेर्नु न, म विदेशदेखि आउँदाखेरि अलिकति यहाँ उयो गर्दा गर्दा च्यात्ती गयो। अब त्यो त्यही त हो, अब लगेजमा खाँदखुद गरेर ल्याउनु पर्ने हुन्छ, प्याक गरेर ल्याउनु पर्ने हुन्छ। अनि यस्तो भयो। अनि मैले चाहिँ कस्तो राम्रो लागेको थियो क्या यो। अब ट्याक्क म हजुरहरूलाई पनि देखाउँछु ल साथीहरू, ट्याक्क कस्तो छ त यो चाहिँ। टाढा यो नाइकको सुज छ यो चाहिँ है, यस्तो राम्रो लागेको मलाई यो साथीहरू, यस्तो दामी छ यो है, सजिलो क्या एकदम एकदम लाइट है, यस्तो राम्रो लाग्यो क्या ट्याक्कसँगले। अनि यो चाहिँ मैले नानाको लागि बर्थडे गिफ्ट है। खासमा मैले यो चाहिँ नानाको बर्थडेको बेलै गर्न खोजेको थिएँ कि आइ नै पुगेन क्या, अनि भाइको अलिकति ढिलो हुने पऱ्यो, अब के गर्नु, अनि वेटै गरेँ। अनि यो चाहिँ मैले खासमा किन नानाको लागि यही चाहिँ भन्ने कुरा म नानालाई भेटेरै भन्छु। अझ अब रेडी हुन लागेको बाहिर जानको लागि।
ल साथीहरू, अब चाहिँ हामी निस्क्यौँ घरबाट मम्मीको लागि एकदम राम्री बनाउन। अब चाहिँ हामी कस्तो हुनुहुन्छ हजुर अन्त?
राम्रै हुनुहुन्छ नि हजुर,
माया गर्नुहुन्छ कि हुन्न हजुरले? निन्द्रा लागेको छ नि, आँखाभरि कचेडा आइसक्यो, तर मान्छेलाई सुत्ने उयो छैन। ल अब चाहिँ हामी जान लागेको धरानतिर। Bye bye.
जाऊँ ल गाइस, म नि रेडी भइसकेँ ठ्याक्क।
ल जाऊँ।
यस्तै छ साथीहरू, कतै हिँड्ने भएन, पोका पोको चाहिँ सुन्तला त बोक्नै पर्ने हुन्छ। जाऊँ न। साथीहरू, हामी चाहिँ धरानतर्फको यात्रामा हामी सवार हुँदैछौँ। हामी सबैजना भन्दा पनि हामी आज डेडीलाई चाहिँ हामीले घरमै छोड्यौँ। डेडी घरमै रेस्ट गर्नुहुन्छ, अब हिँडे हिँडै हुनुहुन्छ मम्मी डेडी। अनि मम्मीको चाहिँ, मम्मी यता हेर्नु न, आज के गर्नुहुने अरे मम्मी तपाईँ?
नेल लाउनु नि अरे।
खै त देखाउनु त मम्मी हात, अर्को पनि देखाउनु न।
यो फुटे हात।
छोराको त छैन।
सुजिना बहिनीको बिहेमा
ए अर्को त होइन बोल्दा बोल्दा
यतै भएर हो,
उयो रेखी नै गइसकेछ।
बाहिर देखाउनु त
रेडिमेड खाने होला हो होइन।
ओए नहुने कुरा नगरे, कहाँदेखि जहाँ गएको छ खोइ?
बहिनी है।
होइन बोल्दा बोल्दा हात अनि यो हातको यो बिचमा भागै छैन।
साथीहरू, हाम्रो मम्मीले चाहिँ सुजिना बहिनीकोमा लाउनु भएको थियो नि मम्मी, सुजिना बहिनीको बिहेमा नेल लाउनु भएको थियो। अनि त्यस पछाडि आज मम्मीलाई नेल लगाउनु रहर छ, म पनि लाउनु पर्यो भन्दैछ साथीहरू। Let's see.
शिवाजीको बर्थडेमा लाउने
अनि श्रीवांशीको स्पेसल स्पेसल मोमेन्टहरूमा यसपालि तर मम्मी सुजिना बहिनीको बिहेमा चाहिँ तपाईँ नेल मम्मीको चोइसमा लाउनु भएको थियो, त्यो नेल पलिस मात्रै लाए जस्तो थियो।
के अरे
यसपालि चाहिँ अरू नै खाले लाउनु है, मैले अहिले भन्दैछु।
कस्तो अरू खालको?
मतलब त्यतिखेर चाहिँ ठ्याक्कै नेल पोलिसै लाए जस्तो लाउनु भएको थियो, मतलब अरू लाइक नेल एक्सटेन्सन गरे जस्तै होस् न केही न केही। म तपाईँलाई भन्छु मेरो चोइसमा म भन्छु, तपाईँलाई मन पर्यो भने गर्नु न, मन परेन भने आफ्नै चोइसमा गर्नु, केही छैन। फेरि मन परेन भने त मम्मी त आएर फेरि उक्काको उकाइ गर्नु थाल्नु।
Welcome छ हजुरलाई।
आउन बित्तिकै पो स्वागत त भव्य भयो त हौ।
आउनुभयो खोज्दै।
खोज्दै खोज्दै आएको नि, तर भुलिँदैन रहेछ, भुलिँदैन, ठ्याक्कै आइपुग्ने रहेछ कि लोकेसन ठ्याक्क गरेपछि सजिलो।
भुलिँदैन रहेछ। लोकेसन चाहिँ उयो छ नि त, सिधा बाटो पर्छ कि त्यही भएर।
हजुर, सानो मान्छेलाई पनि निन्द्रामै छ।
Welcome.
सानो हिँडा गरिदेऊ, हिँडा, हिँडा गरिदेऊ, निन्द्रा।
हिँड। यसो गर्छ।
हजुर, हिँडा गरिदेऊ।
के भन्छ अरे?
हजुर, हिँडा हिँडा, सानो हिँडा गरिदेऊ, हिँडा गरिदेऊ, हिँडा गरिदेऊ।
के भन्छ अरे? उवा भन्छ। हिँड हिँड म त मरेँ।
अनि यस्तो पनि गर्नुपर्छ। सानो thank you गरिदेऊ, thank you, thank you.
खोइ।
उयो यही हो thank you यसको, यसो हो क्या thank you हुन्छ।
ए ए हो त, हो त्यस्तो।
ए दिदीलाई पनि हाई गरौँ न मेरो भ्लगमा, हाई भनिदिनु न।
ए हाई, नमस्ते।
साथीहरू,
म चाहिँ एकदमै ठुलो फ्यान हो बहिनीको, होइन?
मलाई जति कुरा मेरो बारेमा थाहा छैन, म त भ्लग खिच्छु हाल्छु, बिर्सिहाल्छु नि त होइन, त्यति कुरा चाहिँ उहाँलाई थाहा रहेछ जति मलाई थाहा नभएको होइन।
Welcome
धन्यवाद, धन्यवाद।
सुन त, फ्लावरहरू क्या, गमलाहरू कहाँ कहाँ छ, कुन कुन फुलहरू रोपेको छ, सबै थाहा।
हाम्रो घरमा कुन कुन गमलामा कस्तो कस्तो फुल रोपेको छ त्यति पनि थाहा रहेछ कि। अनि नभन्दै उहाँलाई चाहिँ उहाँको सासु मम्मी होइन, उहाँको सासु मम्मीलाई पनि आमाजु सासुलाई धेरै धेरै यहीँदेखि मैले नमस्ते गरेँ।
मेरो सासू, मेरो आमाजू, आमाजू त झन् अब यो भरे हेर्नुहुन्छ फेरि हाम्रो दिदीले।
धेरै धेरै हजुरलाई नमस्ते, मेरो भ्लगदेखि नै एकदम खुसी लाग्यो।
ल
हजुर, आमा जस्तो।
म पो नर्भस भएँ अरे, रातो मेरो भयो होला।
अब भरे तपाईँले आफ्नो भिडियो आफै युट्युबमा हेरेर।
होइन ल
होइन
भयो भयो, म अब रातो रातो भयो।
होइन, हामीलाई पनि कस्तो खुसी लाग्छ क्या यसरी एकदम भित्रदेखि माया गर्ने मान्छेहरू पाउँदाखेरि चाहिँ होइन, अझ स्पेसली होइन आमाहरू जस्तै हाम्रो आमा अझ
हो नि।
आमाहरू
बुढी, बुढी हाम्रो बोजू आमाहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ भनेर त्यो भन्दाखेरि चाहिँ एकदमै त्यो खुसी लाग्छ क्या।
ठुलो एज
होइन, हेर्नुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ,
अनि उहाँको आमाज्यूले त मेरो भ्लग हेरेर के भन्नुहुन्छ अरे?
धेरै कुरा सिक्नुभएको छ अरे, धेरै कुरा जस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ अरे क्या।
सो कस्तो खुसी लाग्यो है।
उहाँले गर्दा मैले चाहिँ हेरेको है सुरुमा।
यति सानो उमेरमा नि यत्रो,
इन्फर्मेसन भिडियो दिनुहुन्छ।
धेरै हजुर।
होइन, यति सानो उमेरमा नि यत्रो मान्छेहरूलाई के अरे इन्सपायर गर्नु भनेको राम्रो कुराहरू हो नि त।
हजुर।
के अरे मलाई नि कस्तो खुसी लाग्यो क्या। अब सबैजना मान्छेहरूले चिन्ने, सबैजना मान्छेहरूले।
आज साथीहरू हामी उहाँको स्टुडियोमा आएको छौँ। हाम्रो स्टुडियोको नाम भन्नुहोस् त।
Pradipa makeup studio.
Pradipa makeup studio. साथीहरू, मैले यो चाहिँ धरानको एकदमै धेरै सुनिरहेको थिएँ अनि ठ्याक्क आज चाहिँ हाम्रो धरान आउने काम पनि थियो। अनि हाम्रो मम्मीले चाहिँ यहाँनिर यता रहर गरिराख्नु भएको थियो नेलहरू लगाउने होइन। मम्मीलाई मात्रै नभएर मलाई पनि। आज चाहिँ हामी सासु बुहारीको डेट भनौँ न। डेट भन्ने बित्तिकै के हुन्छ, केटाकेटी मात्रै डेट भन्ने हुन्छ नि त, तर त्यस्तो होइन। डेट भन्ने बित्तिकै अब आफूलाई इच्छा लागेको, मन लागेको कुराहरू गर्न पनि त डेटै हो नि त होइन। अनि त्यही भएर आज हामी सासु बुहारी नै के भन्छ आफूलाई यसो टाइम दिँदैछौँ। अनि मम्मीले नेल कस्तो लाउनु हुने अरे मम्मी?
खै अब रातो रातो लाउँ कि खै कस्तो लाउँ।
मम्मीले चाहिँ नेल लगाउनु हुँदैछ अनि म पनि नेल लगाउनु पर्यो। हेर्नु न अब मेरो त अब त्यही हो, त्यस्तो राम्रो त छैन। अनि बारीहरूमा काम गर्ने, माटो कोट्याउने, हिजो तरुल खनेर यस्तो भइरहेछ। अनि अब नेल लगाएर अलिकति राम्रो हुनु पर्यो भनेर भन्दैछु। अनि अर्को कुरा चाहिँ मलाई एकदमै लाउन मन लागेको नि साथीहरू, नेल त मैले पहिले पनि लगाएको थिएँ, यो ल्यासेस लाउन मन लागिरहेछ कि ल्यासे यो आँखामा कस्तो ब्युटिफुल देख्छ होला। यो चाहिँ मलाई रहर लागेको त अस्तिदेखि। सो म चाहिँ यो लाउनको लागि उहाँदेखि आएको यहाँनिर। कस्तो राम्रो रहेछ हौ यो, के भन्छ हाम्रो स्टुडियो पनि कस्तो राम्रो क्या। मलाई स्पेसली चाहिँ ट्याक्क यहाँ आँखा गयो क्या, प्लान्टहरू कस्तो राम्रो रहेछ, देख्न सक्नुहुन्छ। अनि साथीहरू मेरो चाहिँ आँखा यस्तै हो, ल्यासेसै छैन, यस्तै छ हौ, खोइ देखिँदै देखिँदैन। हजुरलाई देख्नु हुँदैछ कि होइन? म त झनै अहिले त झनै देख्दैछु होइन। अनि मलाई चाहिँ यो ल्यासेस लाउनु कस्तो रहर लागिरहेको थियो। अब यो नलाइकन चाहिँ यस्तो छ, अब लगाइसकेपछि कस्तो हुन्छ है त साथीहरू। टाढा
पुकु आऊ आऊ, के गरे कि?
कसले लाउने अरे हौ, आऊ भने।
लु तिमी पनि लगाऊ, हात त्यस्तो गर, यसो ला यस्तो गरिदिनु हाम्रो नानीलाई पनि।
लगाउने, यसो गरिदेऊ, हात यसो गरिदेऊ, यसो गरिदेऊ।
लु खै खै खै
औ देऊ, यस्तो यस्तो गरिदिन्छु, देऊ त,
खै लगाइदिनु।
गरिदेऊ, देऊ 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 देऊ।
देऊ देऊ, म यस्तो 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 गरिदिन्छु ल नानीलाई पनि।
ल लगाऊ, ल नानी पनि लगाउला। आम्मै, नानीले पनि लगाइदियो।
आहा मजा आयो।
ल मजा आएछ। बहिनी ठुली भएर लाउँछु, ठुली भएर, ठुली भएर लाउँछु बहिनी, ठुली भएर।
देऊ देऊ, म गरिदिन्छु।
ठुली भएर लाउने अरे।
भयो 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 भयो।
ला नक्कली भयो पुकु त।
मजा आयो।
लुका लुका, हात लुका लुका छैया भइदियो।
अझै गरिदिनु।
आहा के भयो?
बहिनी पनि लाउने अरे।
लु
मजा आएछ।
शिवान्सी शिवान्सी सानोमै नक्कली हुने।
गर्नुहुन्न ल।
नभने भनिदेऊ, म अब सिम्पल हुन्छु भनिदेऊ, ठुली भएर म गर्छु भने।
ल साथीहरू, यहाँ चाहिँ अब सुन्ताले आँखामा आइल्यासेस लगाएको होइन सुन्ता, के के हो आइल्यासेस लाउँदैछ नि।
तिमीलाई के लाग्यो जस्तो देख्यौ?
मैले त परेला,
परेला होइन, उसलाई चाहिँ बोरिङ भयो होला। तिम्रो चाहिँ फिलिङ्स भन नि, तिमीलाई कस्तो भइरहेछ? हामी त यहाँ राम्री हुनको लागि एक्साइटेड भइरहेछौँ।
म त मेरो बुढी राम्री हुँदैछ, कति खुसी छु।
गफै त हो कि अरू बेला चाहिँ म नराम्री थिएँ,
आज झन् राम्री हुँदैछु, झन् त्यही भएर त पर्खिँदा मलाई बोरिङ लागेको छैन क्या, एकदम मजा लागिरहेछ।
गफै हो।
मेरो बुढी यति राम्री हुँदैछ अनि उहाँले बनाइदिनु हुँदैछ यति राम्रो। अनि मेरो बुढीलाई धेरै राम्री बनाइदिनु होला। तर अनि धेरै केटाहरू लाइन लागोस् है, के के हो।
ला ए के अरे, के अरे?
मेरो बुढीलाई त्यति राम्री बनाइदिनु कि यति राम्री बनाइदिनु, केटाहरूको लाइन लागोस्।
लु जा,
यस्तो बुढा कहाँ पाउने?
कहीँ पाइँदैन।
कहीँ पाइन्छ र? यस्तो बुढा कहीँ पाइन्छ र?
यसको मतलब म सुजा
यति खर्च गरेको गरेको भरे अनि कसैले पनि तिमीलाई हेरेन भने त के फाइदा भयो त अनि?
अनि मेरो बुढोको दिमाग सन्तुलन ठिक छ कि के भयो?
यो पर्खिँदा पर्खिँदा खुस्कियो, यो पर्खिँदा पर्खिँदा खुस्कियो।
हो त्यस्तै भएको हो, पर्खिँदा पर्खिँदा खुस्क्यो कि होला।
हो त्यस्तै पो भयो जस्तो लाग्दैछ त।
माथि हेर्नु, सिम्पल क्लासी, धेरै हेभी पनि फेरि अलिकति सम्हाल्न गाह्रो हुन्छ, त्यही भएर
त्यही भएर साथीहरू एकदम नेचुरल खालको ल्यासेस पनि लाए जस्तो नदेखियोस् टक्कसँगले।
माथि हेर्नुहोस्। हजुरहरूको सुनिता राम्री भए।
Thank you. साथीहरू प्रदीपा है, कस्तो युनिक नाम हो, कहिले नसुनेको भएर म अकमक्यो। प्रदीपाको प्रतिभा।
अझै एकचोटि अझै छिर्छ,
अझै छिटो यो?
साथीहरू मेरो चाहिँ ल्यासेस मैले लगाइसकेँ, कस्तो राम्री देखियो भनेर मेरो बुढाले भन्नुहोस्, कस्तो देखियो सुजन?
अझै छिटो?
छिर्दैन हुन्छ। एकदम राम्रै देखेछ, न्यु लुक्स। अघिसम्म त उयो के पो अरे वन कुखुरा जस्तै देखेछ, अहिले त एकदम लोकल कुखुरा जस्तै देख्यो।
छ्या चाहिँ ल्यासेसको सक्यो, अब नेल लाउनु पर्नेछ। मेरो चाहिँ यहीँ लाउने भनेर मैले नकाटिकन नदिकन आएको, किनभने यहीँ राम्रो बनाइदिइहाल्दा हुन्छ।
धेरै अब आँखाको काम सकेर अब हाततिर।
अहिले चाहिँ मेरो हात यस्तो छ, देख्न सक्नुहुन्छ के राम्रो छ र, फुटेर हैरान भइरहेछ। अब यो अलि नेल लगाएपछि राम्रो हुनेवाला छ।
ओके।
म पनि त आमा हो, अनि मलाई पनि त अलिकति राम्रो हुनको लागि हक लाग्छ हो कि सानो?
पुरै नि हौ, के गर्ने?
ऊ अजीको पनि देखाइदिनु त मम्मी न।
अब अझैले एकचोटि लाउँछु जस्तो छ नातिनीको बेलसँग बिहामा।
हजुर नातिनी, अब साथीहरू सुजिना बहिनीको बिहेमा लाउनु भयो एकचोटि, अब एकचोटि नातिनीको बर्थडेमा, अब नातिनीको बेलसँग बिहेमा अरे। साथीहरू कस्तो छिटो क्या, म त ढिला हुन्छ होला जस्तो लागेको थियो अघि नै होइन, तर कस्तो छिटो क्या, एकैछिनमा दुईतिरबाट दुईजनाले सुई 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 लगाएर हामीले धेरै टाइम पनि लगाएनौँ नि, एकैछिनमा। हतार त जहिले हुने साथी, के गर्ने होस् लाउँछु भनेर लगायो, यस्तो राम्रो देखिरहेछ। तर कस्तो सजिलो पनि भयो आनन्द। म त अब कति भयो नि त नेल नलगाएको, अब अप्ठ्यारो हुन्छ होला ला भन्ने भइरहेको थियो, तर नाना को सुनिराखेको प्रदीपा
मेकअप स्टुडियो हो, तर धेरै धेरै चाहिँ नेलको पनि हुन्छ, ल्यासेसहरू।
मेकअप स्टुडियो, जहाँ चाहिँ मैले टिकटकतिर हेरिरहेको थिएँ, इन्स्टाग्रामतिर उहाँको मैले पहिलेदेखि नै हेरिरहेको थिएँ। अनि ठ्याक्क धरान गएको बेला एक दिन चाहिँ म गर्छु भनेको थिएँ, ठ्याक्क धरान आउने काम पनि थियो। सो आज उहाँकोमा सर्भिस लिन पनि आएँ। साँच्चीकै मैले एक्सपेक्टेसन राखेँ भन्दा धेरै धेरै पनि धेरै मजा आयो।
राम्रो लाग्यो।
राम्रो लाग्यो नि यो ल्यासेस त मलाई साँच्ची मैले ल्यासेस लगाएको छु जस्तो मलाई फिलै भएको छैन क्या।
ल्यासेस
अनि
त्यो के अरे नेचुरलवाला राख्दै क्या, फेरि त्यो बच्चा पनि छ नि त, अब हेल्दी भयो भने फेरि उयो हुन्छ के अरे के के कुराहरू अड्किन्छ पनि, फेरि त्यो मस्काराहरू लगाउनु मिल्दैन, धेरै कुरोहरू हुन्छ, त्यही भएर मैले सिम्पल राखिदिएको, नानीको आमालाई पनि सजिलो हुन्छ।
कस्तो देखेको छ साथीहरू, मैले चाहिँ उहाँलाई नै भनेँ क्या, कस्तो लाउनुहुन्छ भन्नुभयो। अब क्लाइन्टलाई कस्तो लाउने इच्छा हुन्छ, म त क्लाइन्ट भएर आएको उहाँको, अनि म चाहिँ अब यस्तो के तपाईँकै इच्छाले लगाइदिनु जस्तो लगाइदिनुहुन्छ त, म कस्तो भयो क्लाइन्ट, त्यस्तो किचकिचे त होइन नि हो।
एकदम सजिलो हुनुहुँदो रहेछ।
साथीहरू हामी यहाँनिर हाम्रो मम्मी है, हामी दुईजना राम्री हुनको लागि आएको, उहाँ हाम्रो प्रदीपा, यहाँ हेर्नु न कस्तो राम्रो, कस्तो देखाएको छ गाइस, कस्तो देखाएको छ मलाई हेर्नु न। यहाँ नेल पनि लगाएँ, ल्यासेस पनि लगाएँ, मैले धेरैचोटि भनेँ होला साथीहरू।
एकदम।
अनि हामी चाहिँ उहाँ प्रदीपा सिस्कोमा हामी आएको छौँ। हाम्रो चाहिँ प्रदीपा मेकअप स्टुडियो नि हजुरको मेकअप स्टुडियो हो। अनि के के सर्भिस हुन्छ हजुरकै मुखबाट भनौँ न।
सुरुमा त धन्यवाद, यति टाढादेखि आइदिनु भयो खोज्दै खोज्दै।
तर लोकेसन सजिलो रहेछ कि, त्यस्तो टाढो रहेन रहेछ, अलिकति अगाडि कहाँ छ लोकेसन पनि पुतली सडक, ए पुतली लाइन,
लोकेसन चाहिँ सजिलो छ, भान्चोकदेखि अलिकति यता यो पुतली लाइन, पुतली लाइन हो, पुतली लाइनदेखि पुतली लाइनको अलिकति त्यो खरे खोलाको छेउमा छ, हाम्रो चाहिँ पिपुल सपको माथि छ।
पुतली लाइन
अनि धन्यवाद तपाईँलाई। हाम्रोमा चाहिँ कोर्सहरू हुन्छ, ल्यासेसको, नेलको, मेकअपको कोर्सहरू छ। तपाईँहरू कोही यदि सिक्न चाहनुहुन्छ, बाहिरको लागि सिक्न चाहनुहुन्छ भने चाहिँ विशेष तपाईँहरूलाई छुटहरू पनि छ र विशेष कोर्सहरू पनि छ। यदि तपाईँहरू कोही बाहिरको लागि, बाहिर जानको लागि सिक्न चाहनुहुन्छ भने चाहिँ मैले तपाईँको
आउनु होला प्रदीपा। मेरो भ्लगमा हजुरहरूलाई पनि कति जानकारी हुनुहुन्छ नि त, हुन्छ नि त। अब अहिले त के छ भनेदेखि अब राम्री हुन मात्रै नभएर चाहिँ सिप सिक्नको लागि स्पेसली होइन, अहिले त सिप नसिकी त कामै छैन साथीहरू होइन। सिप जे बाहिर जानुहोस् अथवा नेपालमै केही गर्नको लागि त सिप त अवश्य चाहियो चाहियो होइन।
अनि साथीहरू, अनि स्पेसली चाहिँ अब अहिले त नेल है, नेल अनि ल्यासेसको त विदेशमा त होइन एकदमै
नेल ल्यासेस विदेशमा एकदमै धेरै सिकेर गयो भने चाहिँ
स्कोप छ।
स्कोप छ।
स्कोप।
अनि एउटा कुरा चाहिँ यहाँ आउँदाखेरि तपाईँहरूलाई के चाहिँ फाइदा हुन्छ भनेदेखि हाम्रो प्रदीपा सिस चाहिँ हामी बाहिरै बस्नुहुन्छ, अनि जहाँ चाहिँ अब कसरी बाहिरतिर कस्तो हुन्छ के हुन्छ धेरै एक्सपिरियन्स पनि उहाँबाट पाउन सक्नुहुन्छ। अनि एकदमै राम्रो सिप नेलहरूको लागि, मेकअपहरूको लागि अथवा ल्यासेसहरू सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्रदीपा मेकअप स्टुडियोलाई सम्झेर तपाईँहरू धरान आउन सक्नुहुन्छ, उहाँलाई भिजिट गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ सजिलैसँग इन्स्टाग्राम, टिकटक कता कता भेटिन्छ?
वाट्सएप फोन गरेर उयो गर्दा नि भयो सजिलो।
सजिलैसँग हजुरहरू चाहिँ उहाँलाई भिजिट गर्न सक्नुहुन्छ। अनि लोकेसन पनि हामीले ठ्याक्कै भन्ने गयौँ, हामी चिन्नेलाई चाहिँ ठ्याक्क भानुचोकदेखि यता छिर्ने यो भाटभटेनी लाइन। सो हजुरहरू पनि यस्तै सिप सिकेर विदेशतिर जान चाहनुहुन्छ भने उहाँलाई सम्झिन सक्नुहुन्छ।
हजुर,
अनि उहाँले चाहिँ विशेष मैले भनेको अघि पनि बाहिरतिर त्यसको स्कोपहरू के छ, बाहिरतिर कसरी काम गराउँछ, कस्तो हुन्छ, उहाँ आफै पनि उहाँ गरिराख्नु भएको हुनाले त्यो चाहिँ धेरै प्लस पोइन्ट हुन्छ हजुरहरूलाई।
यदि हजुरहरू उहाँको भ्लग हेरेर कोही आउनुहुन्छ भने मलाई भन्नुभयो भने चाहिँ तपाईँहरूलाई झन् विशेष छुट हुन्छ।
सो छुट है, छुट अवश्य
मैले सुनिताजीको भ्लग हेरेर आएको भन्नुभयो भने चाहिँ तपाईँहरूलाई अझ डिस्काउन्ट, म चाहिँ डिस्काउन्ट दिनेछु यदि तपाईँहरू कोही आउनुहुन्छ भने चाहिँ।
छुट डिस्काउन्ट दिनु है, स्योर डिस्काउन्ट दिनु है। ल
अनि हाम्रो चाहिँ अब पार्लरको फुल कोर्स लिन चाहनुहुन्छ भने पनि हाम्रो पार्लरको कोर्सहरू पनि छ। त्यो चाहिँ एउटा ग्रुप भयो भने चाहिँ हामीले छिटै स्टार्ट गर्दैछौँ, एउटा ग्रुपहरू बनाउँदैछौँ पार्लरको लागि चाहिँ। अनि यता नेल कोर्स र मेकअप ल्यासेसहरूको चाहिँ अहिले कन्टिन्यू भइरहेको छ। यदि हजुरहरू जो कोही पनि इच्छुक हुनुहुन्छ सेल्फ कोर्सदेखि लिएर बेसिक, मास्टर, प्रोफेसनल जुनै पनि कोर्सहरू हुन्छ, तपाईँहरूले मलाई फोन गर्नुभयो भने, मेसेज गर्नुभयो भने म हजुरहरूलाई एकदम राम्रोसँगले म बुझाइदिने कोसिस गर्छु।
Pradipa makeup studio.
Studio
Mummy nail कस्तो लाग्यो तपाईँलाई?
नेल राम्रै लाग्यो।
मतलब राम्रो भन्दा पनि सजिलो है।
सजिलो लाग्यो, सजिलो लाग्यो।
उहाँलाई चाहिँ रेड कलर मन पर्दो रहेछ, अनि रेड।
मम्मीकै चोइसमा मैले चाहिँ कस्तो लगाइदिने भन्नुहुँदै थियो उहाँले, तपाईँकै चोइसमा। म साह्रै सजिलो क्लाइन्ट छु साथीहरू, कतै लुगा बनाउनु गयो भने पनि तपाईँ नै मलाई कस्तो सुहाउँछ गरिदिनु भन्छु। अनि यो नेलहरू पनि ल्यासेसहरू पनि उहाँकै चोइसमा लगाइदिनु भयो।
एकदम सजिलो मान्छे हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो
हजुर, भिडियोमा हेरेर यस्तै रहेछु।
भेट गर्नु। सेम डिट्टो भिडियोमा जस्तो हेऱ्यो त्यस्तै रियलमा नि हुनुहुँदो रहेछ।
हजुर
एकदम खुसी लाग्यो, फेरि फेरि भेट्न पाऊँ, सम्झेर आइदिनु होला, हामी पनि सम्झेर भेट्न आउँछौँ।
हस् धन्यवाद। हस् हस् स्योर स्योर स्योर, हजुर हजुर है त, एकदमै हुन्छ हुन्छ, हस् हस्
ल म उता आएको बेलामा तपाईँहरूको उता फोन गरेर म आउँछु नि। अब कता हो उयो मलाई अलिकति उयो चाहिँ हुन्छ।
हाम्रो सजिलो छ लोकेसन,
हजुर हजुर,
हजुर
सजिलो छ।
ल हुन्छ है त,
एकदम खुसी लाग्यो मलाई।
हुन्छ।
हुन्छ हस् हुन्छ हस्, ल बाई भनिदिनु न त मेरो भ्लगमा, बाई।
ल बाई।
चाहिँ हामी मम्मी र म चाहिँ हामी अलिकति आफूले आफूलाई सर्भिस गरेर घरतर्फ फर्किँदैछौँ। अनि धरान आए सँगसँगै चाहिँ यहाँ नानालाई त भेट्न परिगयो होइन। अनि बेलुकै भइसक्यो, राति भइसक्यो साथीहरू। हुन त हामी आउँदा पनि अलिक ढिलै आएको थियौँ, तर कस्तो छिट्टो उहाँहरूले त छिट्टो गर्नुभयो क्या। मलाई त अलिकति टाइम लाग्छ होला बा नेल चाहिँ नगरौँ कि भन्ने जस्तो भएको थियो, तर कस्तो छिट्टो गर्नुभयो क्या। अनि साथीहरू हाम्रो सुन देखाउँदा त हामी होइन हौ तिम्रो त्यो।
मेरो
अनि साथीहरू यहाँनिर चाहिँ छ हाम्रो नानाको लागि के गिफ्ट अरे सुजन?
Special gift.
Birthday gift हो, बर्थडे गिफ्ट।
ए
अनि यो चाहिँ खासमा मैले किन ढिलो भएको पनि भन न सुजन। भाइ आउने भाइ, दुबईदेखि आउने भाइ चाहिँ ढिला भएर यो चाहिँ खासमा बर्थडेको दिनै दिने भनेर भन्नुभएको थियो, त्यो पोसिबल भएन। अनि किनभने मैले नानालाई यही दिन्छु भनेर मैले मगाएको थिएँ होइन। अनि यो चाहिँ मैले खासमा किन चाहिँ यही चाहिँ नानाको लागि मैले मगाएँ भन्ने कुरा नि साथीहरू, मैले नानालाई भेटेरै भन्छु। लु जाम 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 कहिले साथीहरू, हामी चाहिँ यहाँ कोसेली जाऊ बाबासँग कोसेलीको लागि आएको थियौँ।
जाउँ।
यसो अब नाना भेनाकोमा जाँदाखेरि सिरुवा आउने त ल। ठुलो मामा आऊ छिटो जाने कहाँ जाने?
उहाँ हेरेको हेरेकै।
मान्दैन।
उसमा गर्नु न म्यासेन्जरमा।
अहिले मान्दैन ऊ भेनालाई देखेपछि सातो जान्छ। हेर न ल ल सातो गयो मेरो छोरीको।
बर्थडे आउँदैछ है।
तिमी अलिकति मैले बर्थडे गिफ्ट भनेको थिएँ नि।
मेरो बर्थडे गिफ्ट कहिलेको बर्थडे?
होइन, म चाहिँ यस्तो भयो कि तपाईँलाई त साउन के अरे तिजको भाग दिनु पनि ढिलो भयो होइन। अब बर्थडेमा यो चाहिँ बर्थडेको दिनै तपाईँलाई मैले ल्याइदिन्छु हातमा गर्ने भनेर धेरै कोसिस गरेँ, त्यतिखेर सकिनँ। अनि तपाईँको लागि भनेर मैले अर्डर गरेको थिएँ, ढिला आइपुग्यो, एक महिना ढिला आइपुग्यो। त्यो पनि तपाईँलाई त्यस्तो एक्सपेक्टेसन चाहिँ हाई नगर्नु, तर युजफुल कुरा छ, हजुरलाई मनपर्छ कि पर्दैन?
कुन त त्यो झोला खोल न।
एक्सपेक्टेसन हाई भन्दाखेरि पनि गुच्चीको बर्थडेमा गिफ्ट दिनुपर्छ। Oh my God, thank you.
ह्याप्पी बर्थडे मेरो नाना।
खोलेर हेरौँ कि मेरो चाहिँ भ्लग अहिले कन्टिन्यू गरेको छुइनँ नि त गाइज होइन।
हुन्छ नि तपाईँको इच्छा हुन्छ। किन कन्टिन्यू नगरेको के नाना?
अब म अलिक दिनपछि एकैचोटि गाउँ गएर एमहरू एकैचोटि लिएर आउँ भनेर क्या।
तर नानाको सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हो कि नै नाना, होइन? के भन्नुहुन्छ बेना?
अलिकति होइन
हामी स्वास्थ्य ठिक भयो भने त सबै कुरा गर्न सकिन्छ। अनि अहिले चाहिँ नानाले अलिकति स्वास्थ्य स्थिति लाई मध्यनजर गर्दै भ्लगमा अलिक ब्रेक गर्नुभएको छ।
ब्रेक।
त्यही पनि नानाले नगरे नि मैले बेला बेलामा नानालाई ल्याइरहेको छु। अनि
म आइरहेको छु,
आइरहेको हुन्छ। हजुरलाई मन पर्छ पर्दैन, तर युजफुल कुरा छ।
हेरौँ।
एक्सपेक्टेसन के छ के होला भन्नु त?
म यस्तो यस्तो गर्दाखेरि त होइन, झन्डै मुकुट पाना इटा काली भन्दाखेरि त यो के पो पर्फ्युम हो, पर्फ्युम हो,
भेना भन्नु त, दुबईदेखि आएको हो, कुन त के छ
पर्फ्युम।
खोल्नु नि त ल।
दुबईमा भनेको पर्फ्युमै हुन्छ। सो तपाईँ भन्नु बुढा के हो?
भेना भन्नु, यो चाहिँ मैले स्पेसली नानाको लागि भनेर दुबईदेखि मगाएको है।
ल बुढा उताल्नु यसरी हल्लाउ न ल, के हो
यस्तो यस्तो गरेर त थाहा हुन्छ।
के हो थाहा छैन? ल मैले गेस गरेको पर्फ्युम है,
एउटा गेस गर्नु न। ल नानाले गेस गर्नुभयो पर्फ्युम, भेनाले
मैले पनि दुईवटा आउनु त्यस्तै त पर्छ हो।
दुबईमा त अब पर्फ्युम नै हो होइन, पर्फ्युमले नै खाएको छ। ल ठिक छ, मिल्छ कि मिल्दैन?
पर्फ्युमले खाएको छ, त्यही पनि हेरौँ। ल गाइस, मैले खोलेँ, ओपन गरेँ।
हस् हस्।
ओइ केटी हो, ए तिमीहरू आऊ यहाँनिर, के छ होला भन त, कहाँ हो के छ लु हल्लाऊ एकचोटि।
ल म हल्लाउँछु नि त।
यिनीहरू पनि हो नि त मेरो उयोहरू।
यो हल्का चक्लेट।
अब मैले पर्फ्युम भनेर पर्फ्युम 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 नभन न।
ल बहिनीले भन्नु चक्लेट, नानाले पर्फ्युम, भेनाले पनि पर्फ्युम, बहिनीले के
आऊ त्यही नै होला,
के भन्छ तिमी यसमा के सोच्छौ?
पर्फ्युमै अरे।
त्यही नै होला।
शिवांशीले के भन्छ? शिवांशीले
ल है, मैले शिवाजी मैले खोलेँ है।
ल ल खोल्नु नाना, 1 2 3।
उता हात पनि यस्तो गर्नु
1 2 3 go. Oh my God!
टालटुल गरेर ल्याइयो।
आमा! Oh my God!
useful, यो चाहिँ एकदम युजफुल कुरा।
कसरी थाहा भयो मलाई चाहिँ नाइकीको उयो मनपर्छ भनेर?
म तपाईँको बहिनी हो नि त, हो बहिनी हो, बहिनी भएपछि
Oh my God! गाइस होइन, म चाहिँ नाइकीको चाहिँ ओभर ठुलो फ्यान हो। अनि सो चाहिँ पनि राखेको छ
हो।
कहाँनिर के मैले कसलाई भनेको थिएँ कि कसरी थाहा होइन?
होइन त्यस्तो होइन, यस्तो खासमा मैले चाहिँ नानालाई यो मनपर्छ त्यो मनपर्छ भन्दा पनि मैले चाहिँ नानाको लागि एकदम युजफुल कुरा गिफ्ट भनेको अलिक युजफुल दिउँ जस्तो लागिरहेको थियो। अनि केही न केही सोच्दाखेरि मैले ठ्याक्क के भयो भने नाना चाहिँ यस्तो रनिङ सनिङ गरिराख्नु भएको हुन्छ, वाकिङ हिँडिराख्नु भएको हुन्छ होइन, अनि हिँडिराख्नु भएको हुन्छ, कुदिराख्नु भएको हुन्छ। अनि मलाई चाहिँ यही बेटर लाग्यो। अनि त्यही भएर मनपर्छ कि पर्दैन जस्तो लागेको थियो, तर हो
अब्बुई नाइकीको त मलाई होइन जे होस् म नाइकी ओभर म डाई हार्ट फ्यान है।
हजुर।
अनि त्यही पनि मलाई यो रनिङ सुज चाहिरहेको थियो।
ल ल अब यही रनिङ सुज लगाएर हाम्रो नानाले गेम खेलाउनुहुन्छ है साथीहरू।
5 केजी घट्छु म अब।
ल यहाँभन्दा त नघट्नु, यहाँभन्दा त नघट्नु।
ओइ होइन, मलाई कसरी थाहा भयो क्या नानी हजुरलाई नढाँटिकन भन्नुहोस्, मैले कोही भेनासँग कुरा गरेको सुनेछु होइन?
अँ होइन साँच्ची मलाई कता कता म चाहिँ लाउँदाखेरि यो ए लु त रहेन, आज त मेरो अर्कै रहेछ। तर मलाई तपाईँले चाहिँ मैले यसो हेरेँ होइन, ए मनपर्छ होला यस्तो दिमागमा आयो कि होइन, अनि त्यही भएर यो लिएको थिएँ म। यहाँ झोला पनि हेर्नु न, सबै चाकचुक भएर यस्तो भएको छ त्यो सुटकेसमा बिचरा भाइलाई ल्याउनु लाग्थ्यो कि।
धन्न बिचरा, धन्न यो उयो कभर आइपुगेछ न।
अँ
मेरो त आउँदाखेरि यिनीहरू पनि आउँदैन र, यसो जुत्ता मात्रै के केमा हालेर ल्याएको हुन्छ।
हो सेम, मलाई पनि भाइले क्या भाउजू म कभर चाहिँ फालिदिन्छु ल भन्नुहुँदै थियो कि, अनि मैले त होइन गिफ्ट दिने हो कभर ल्याइदिनु न भनेको नि।
Oh my God.
नानीलाई ल मन पर्यो,
Thank you so much नानी, thank you so much. म त ओभर यार, म किन्छु भनिराखेको थिएन, आउने मान्छे कति हो साइज?
तर साइज चाहिँ हुन्छ कि हुँदैन? एकचोटि गर्नु त, म त साइज पनि त याद गर्नुभयो कि भएन? मैले एकचोटि तपाईँको जुत्ताको साइज हामी घुम्नु जाँदाखेरि सोधेको थिएँ नि, तपाईँको र मेरो सेम लाग्ने रहेछ नाना भन्दै थियो।
ए हो,
मैले चाहिँ हुन्छ कि हुँदैन एकचोटि ट्राई गर्नु त नाना,
यो लाग्छ होला हौ।
लाग्छ होला।
लाग्छ होला भन्ने लागिरहेछ।
ला सक्छु बिना फेरि आजै चाहिँ सक्छु नलाउनु पर्ने हौ मैले।
मेरो लाउनु त भन्नु।
हुन्छ कि हुँदैन है?
ए ठिक्क हुन्छ हुन्छ।
ठिक्क हुन्छ
हुन्छ नाना?
भएन, दुईवटा मलाई लाएर नि लाउँछ नि त।
ए हो है, होइन ठिक्क भयो भएन, हेर्नु त।
होइन, ठिक्क भयो। Oh my God, Bissu Bissu Bissu.
ल ओ होइन त्यसो होइन बसे ठ्याक्क भयो नि नाना।
खुट्टा छुनु हुँदैन नानाको।
ओ my God, म कस्तो
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। खै मेरो नानी।
सङ्क्रान्ति दामी भयो।
लो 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 नाना यस्तो नगर्नु न। सानो नाना के गरेको? ल
म कस्तो ओभर धेरै खुसी छु होइन। मैले चाहिँ एउटा रनिङ सुज मलाई चाहि नै राखेको थिएन, अनि मैले चाहिँ मेरो ज्वाइँ आउँदै हुनुहुन्छ र ज्वाइँलाई चाहिँ मगाउँछु भनेर सोचिराखेको थिएँ। तर त्योभन्दा अगाडि मेरो नानीले चाहिँ guys thank you so much, यत्तिको बहिनी चाहिँ हुनु पऱ्यो।
होइन, म चाहिँ नाना कुदिराख्नुहुन्छ, बिहान बेलुका कुदिराख्नुहुन्छ, अनि सजिलो हुन्छ नि त, त्यही भएर।
कस्तो कम्फर्ट रहेछ नि
साह्रै कम्फर्टेबल लाउनु।
कम्फर्ट। अनि यस्तो क्या साथीहरू होइन, एउटा बहिनीले चाहिँ होइन एउटा दिदीको लागि यति सोचिदिएछ क्या, बिचरा मेरो नानाको खुट्टा काँडाले नघोचोस्, नबिजोस्, त्यो यत्रो यत्रो खुट्टा होइन ढुङ्गामा ठेस नलागोस्, मेरो नाना नलडोस् भनेर यति राम्रो सुज मगाइदिइसकेको रहेछ त्यो पनि बाहिर।
अरे बस कर, रुलाएगा क्या?
देखो ना क्या है ये, ये क्या है? देखो देखो एकछिन है त, म त ढले त।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस, देखो ना गाइस, बहुत थक गया गाइस, क्या बोलेगा हो।
देखो ना राम राम चाँदी चाँदी,
कति मान्छे
ये क्या है?
देखो न गाइस,
देखो देखो ये क्या है? म त लडे।
50को हो क्या आधी होइन, 50 भनेको आधी लाग्यो।
हजुर
अनि यस्तो तरिकाले त अनि के हो? अब हामी सुन किन्दिनौँ नाना?
दिएको।
अब खै के गर्नु होला नि, ती हेर्दै बस्नु होला नि हामी त।
होइन, हेर्नु साथीहरू, तपाईँहरू के सोच्नुहुन्थ्यो होला त? 2,78,500 पुगेपछि मान्छेहरू सुन किन्दैन भन्नुहुन्थ्यो होला। हेर्नु त यहाँ भिड, हेर्नु त भिड, के यसो लागिरहेछ?
कति बजे राति?
हो 7 बजे राति।
7 बजे राति।
गाइस हेर्नु त, म सोच्थेँ 2,78,000 मान्छे पुगेपछि त कसले सुन किन्छ? मै पनि अब त सुन कि जति मैले पहिले जोडेँ नाना है, मैले जोडेर एकदम उयो गरेँ क्या। अन्त मलाई कति खुसी लाग्छ क्या साथीहरू होइन। र मैले त अनि म सोच्थेँ क्या साथीहरू, अनि अब यत्रो भएपछि त मान्छेले कसले किन्छ होला भन्थ्यो त। हेर्नु त सेल लाग्यो यत्तिकै छ स्वर्णगिरीमा, हेर्नु त।
20% सेल बढाउँदा चाहिँ
म त मरेँ यार। साथीहरू हामी चाहिँ नाना भेनालाई भेटेर पनि आयौँ। अनि हाम्रो यहाँ काम सक्दै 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 हामी जाँदैछौँ। अब एउटा काम छ हाम्रो ड्रेसको, श्रीवांशीको बर्थडेको ड्रेसको लागि हामी जाँदैछौँ इटरी। हामी अब धरानदेखि सिधा उता जाँदाखेरि सजिलो बाटो पर्छ, तर हामी इटरीमा नानीको ड्रेसहरू हेर्न पर्ने छ बर्थडेको लागि होइन। अनि हेर्न भन्दा पनि बनाउन दिएको थिएँ मैले, अर्डरहरू गरेको थिएँ। अब के कस्तो भयो अनि लगेर जानुपर्ने छ। अब भोलि पर्सि अब बिजी हुन्छ, भ्याइँदैन। अनि साइजहरू पनि यसो नापनुप गरेर भएन भनेदेखि गरिराख्नुपर्छ नि। अब राति भए पनि वहाँनिर पसल बन्द नगर्नु है, हामी आउँदैछौँ भन्दैछौँ। ड्रेसहरू कस्तो बन्नु कुनी लौ नि। मम्मी हामीसँग हिँडेपछि त यस्तै हो त नि। अब
यस्तै हो नि, अनि के गर्नु त मैले अनि?
डेडीको याद आयो।
डेडीको तिम्रो याद।
के आउनु डेडीले चाहिँ म अत्तालिएर कि कतिखेर आउँछ कतिखेर आउँछ भन्नु।
हजुर यस्तो माया रहेछ भनेपछि मम्मी डेडीको। तपाईँहरूको मायाको हामी परीक्षा लिएको हो, तपाईँहरूले कतिसम्मको एकअर्कालाई यादहरू गर्नुहुन्छ भनेर यो चाहिँ है, यो सुवर्ण अवसर हो।
अनि माया नभई यत्रो वर्ष 30 वर्ष टिकिन्थ्यो त।
टिकिन्थ्यो त।
लो है लो लो, अस्ति त डेडीले माया छैन भन्नुहुँदै थियो त, यो अदृश्य माया रहेछ साथीहरू।
यतिन्जेल बसिन्थ्यो होइन।
मान्छेलाई माया कहिले देखाउनु हुँदैन डेडीले, बाहिर बाहिर मान्छेलाई कहिले माया देखाउनु हुँदैन डेडीले।
हजुर डेडीले ल है ल। साथीहरू म चाहिँ यहाँनिर आइसकेँ मेरो दिदीकोमा। हाम्रो त जेसुकै इभेन्ट हुँदाखेरि पनि दिदीलाई नै सम्झिने हो। यत्रो मैले प्रमोसन हानिदिइरहेको छु, भारी झुटै मलाई।
पुरै छुट,
थारी भारी झुटो।
जिस्काइदिएको भारी सुट जहिले।
पुरै छुट गाइज।
अनि साथीहरू म चाहिँ अस्ति दिदी काठमाडौँ जानुभएको थियो, त्यतिखेर नि एकछिन आएको थिएँ। अनि फेरि के ड्रेस बनाऊँ भनेर म आफै कन्फ्युज भएँ साथीहरू। तर मेरो साथमा मेरो दिदी हुनुहुन्छ अलवेज। अनि अब के बनाऊँ भन्ने भइरहेछ,
खतरा ड्रेस हुनेवाला छ।
तर कस्तो बनाइदिनुहुन्छ है तपाईँको जिम्मा छ।
बबाल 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 बबाल।
कस्तो गाइज कुन कलरको लगाऊँ हो, म आफै कस्तो कन्फ्युज भएँ क्या, के लगाऊँ भन्ने भयो। पास्नीमा हामीले कुन गरेको थियौँ दिदी? गोल्डन है।
गोल्डन
अनि गोल्डन गरेँ, मलाई गोल्डनहरू मनपर्छ अनि त्यो गोल्डन दिदीले चाहिँ भन्नुहुँदै थियो गोल्डन त अलरेडी लगाइगयो, अनि अलिकति कुन कलर लाउने हो त भनेर।
न्युड कलरहरू दामी हुन्छ।
न्युड कलर दिदीले चाहिँ न्युड कलर, फेरि न्युड कलर भन्ने कस्तो यो फेब्रिक कस्तो राम्रो लाग्यो क्या साथीहरू। अब यस्तो दामी लाग्यो, तर अब यस्तो हेभी त नबनाऊँ है। कस्तो राम्रो नि सुजन, वाउ सो नाइस नाइस।
अब अर्को बिहे गर्दा लाउन, अब अर्को बिहे गर्दा लाउन।
चूतिए लोग भरे हैं मेरी जिंदगी में।
अर्को बिहे हेर्नु न मलाई, म आज ल्यासेस लगाएको नेल लगाएको कि सुजनले हेर्नु न, जिन्दगीमा पहिलोचोटि लगाए जति गरिरहेछ।
के आउने
कस्तो कस्तो छ कति हेर्नु सुन हेर न, यो हाम्रो प्रदीपा मेकअप स्टुडियो मन पर्यो हजुरहरू त नेल लगाइरहेको जहिले नि त दुख्दैन है दिदी।
राम्रो भएको छ त। कसकोमा लगाएको? ए राम्रो छ। राम्रो। म त लाएको लागि गर्छु। यो चाहिँ दुखिरहेछ।
अनि ल्यासेस चाहिँ नेचुरल हो के हो यो?
यस्तै हो।
हो सधैँ
होइन, यो अलिक एक महिना भयो।
एक महिनासम्म थाम्छ,
थमाएँ मैले।
मतलब अब यो निक्लेपछि त खल्लो खल्लो लाग्छ होला है।
निक्ले खुइली।
अहिले कस्तो देखेको छ मलाई गाइज?
राम्रो देखेको छ।
मैले यति नेल र यो लगाएको, सुजनले अब अरू केटाहरूले तिमीलाई हेरोस्
Oh my God!
होइन, अरूहरूले तिमीलाई फलो गरोस्, पछ्याओस्, आँखा लाओस् त्यसै भन्छ। तपाईँले दाइले त्यसो भन्नुहुन्छ? भन्नु न नि होइन। ल मेरो बुढा त अरूले हेरोस्, के हो तिम्रो? तिम्रो पनि अरूतिर के चक्कर चल्यो कि के हो? यस्तो भन्दैछ त के हो भन्नु त?
अब यस्तो छोरी मान्छेले आफू रमिएपछि अरूले हेरोस् भने त रम्रिने हो त नि।
होइन नि, हामी अरू लागि राम्रेको हो किन?
हेरा हो नि, अनि कस्तो कुरा पक्र त हामी भनेको के छ दिदी?
हामी आफ्नो लागि, आफूले आफूलाई राम्रै बनाएको होइन त। हामी आफूले आफूलाई राम्री बनाएको। यसो ऐना हेर्दा पनि ठुस्सो अनुहार होइन कि वाउ अनुहार होस् न आफैलाई पनि, त्यो वाला बनाएको।
अन्त नि त्यही भएर पहिलोचोटि यो चाहिँ
अनि अर्को कुरा बुढा अन्त नजाओस् भनेर पनि बनाएको हामीले, हो कि होइन?
जरुर जरुर हो, म चाहिँ हो बुढा अन्त नजाओस् भनेर आफू चाहिँ सिङ्ग्रिने, आफ्नो बुढा चाहिँ अरूले हेरिदियोस्।
हेरोस्
के हो दिदी म पीडित भएँ, के हो म के हो पारा भन, यहाँ फैसला गर।
के हो यस्तो पारा, के हो, के हो पारा भाइ, के हो?
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू हामी चाहिँ घर आइसक्यो। अब घरदेखि बाहिर निक्लेपछि एउटा मात्रै काम लिएर जाने कुरा हुँदैन साथीहरू, बाहिर जाँदाखेरि सबै कामहरू भ्यायौँ भनेर गइन्छ। सँगसँगै चाहिँ साथीहरू आज चाहिँ हाम्रो नानीको लागि ड्रेसहरू बनाउनु पर्ने थियो, अनि किनमेलहरू थियो, अनि प्लस हल्का आफूले पनि साथीहरू हल्का हल्का गरेर आइयो होइन। अनि हजुर यो भिडियो हेरिरहँदाखेरि चाहिँ साथीहरू ठ्याक्क माघको कति गते सुजन?
1 गते अनि सबैजनालाई Maghe Sankranti.
माघको 1 गते ह्याप्पी Maghe Sankranti. I hope यो भिडियो हेरिरहँदाखेरि त हजुरहरूले पक्कै पनि माघे सङ्क्रान्ति स्पेसल मनाइसक्नुभयो होला फ्यामिलीहरूसँग स्पेसली होइन। सङ्क्रान्ति त हरेक महिनै पछि सङ्क्रान्ति आउँछ, तर हामीले यो सङ्क्रान्ति चाहिँ विशेष तरिकाले हामीले मनाउँछौँ है। अनि हजुरहरूले पनि पक्कै पनि राम्रोसँगले मनाउनु भयो होला भन्ने आशा गर्दछु साथीहरू। अनि त्यही हो, उता आज धेरै कुरा पो भ्याइए जस्तो भयो नि सुजन, धेरै कुरा पो भ्याएर आएँ साथी। अनि त्यही हो, अनि यहाँ के के उयो खानाहरू अब आइयो, खानाहरू पनि बनाउनु पर्ने, भोक पनि लाग्यो जस्तो भयो साथीहरू, रात पनि धेरै भयो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
Like, comment, share and subscribe.
भन्दै Bye bye हाम्रो YouTube family, I love you all lots of